हेलो एभ्रिवान, सो लास्ट भिडियोमा चाहिँ हामीले यहाँसम्म कसरी यस्तो टाइपको यो प्रोभिन्स लेभल म्याप बनाउने भन्ने कुराहरू हेरेको थियौँ, जुनमा चाहिँ हामीले बागमती प्रोभिन्सलाई लिएर कम्प्लिट सबै लेयरमा कसरी काम गर्ने अनि त्यसपछि सिम्बोलोजीको कुराहरू अनि कसरी त्यसलाई चाहिँ हामीले ब्युटिफाई गर्ने भन्ने कुराहरू एकदम सर्ट भिडियो त नभनौँ, लेन्दी नै थियो है एकदम, तर अलिक पेसमै राम्रै कुराहरू हेरेको थियौँ। र अब चाहिँ आजको यो भिडियोमा चाहिँ त्यसपछि जस्तै हामीले काम गर्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ जस्तै एउटा कुनै नयाँ लेयर चाहिँ एड गर्नुभयो अरे, जस्तै हामीले म्याप सबै बनायौँ होइन, त्यसपछि चाहिँ एउटा कुनै लेयर अझै एउटा एड गर्नु पऱ्यो भने कसरी एड गर्ने त भन्ने कुरा हेर्दैछौँ। सो त्यसको लागि चाहिँ अहिले इक्जाम्पलको लागि चाहिँ हाम्रो अस्तिको म्यापमा चाहिँ हामीले अब कन्टुर पनि एड गर्नु पऱ्यो। हुन त यो अलरेडी नै एकदमै धेरै यहाँ कन्जस्टेड भइसकेको छ, धेरै लेयरहरू आएको छ होइन। अब यस्तो टाइपको जुम गऱ्यो भने यसरी आउँछ यो होइन, यसरी आउट गऱ्यो भने आउँदैन। यसलाई चाहिँ रेन्डरिङ भन्छ, लास्ट भिडियोमा हामीले हेरेको थियौँ। सो यसलाई चाहिँ अब ब्युटिफाई गर्ने भन्ने कुरा अझै धेरै कुराहरू आफ्नो आफ्नो हुन्छ होइन, कसरी गर्ने के गर्ने भन्ने कुराहरू, त्यो कुराहरू एउटा पाटो भयो। अहिलेको भिडियोको लागि चाहिँ एउटा कुनै नयाँ लेयर, जस्तै अहिलेको लागि चाहिँ इक्जाम्पलको लागि हामीले चाहिँ कन्टुर यसमा एड गर्न खोजिरहेको छौँ। सो कन्टुर एड गर्नको लागि चाहिँ अब सुरुमा चाहिँ के गरौँ भन्दाखेरि अस्तिको जुन भिडियो छ त्यसलाई नै म कन्टिन्यू गर्दैछु, अथवा हजुरले नयाँ हेर्दै हुनुहुन्छ भने ठिकै छ, यस्तो टाइपको हजुरसँग केही एक्जिस्टिङ छ भने अब चाहिँ हामीले जस्तै लास्ट भिडियोमा चाहिँ मैले यसरी राखेको थिएँ है। सो अब यसपछि एउटा कुनै लेयर चाहिँ हजुरले तानेर राख्नु, जस्तै अहिलेको लागि चाहिँ मैले एउटा नयाँ लेयर चाहिँ एड गरेँ, जुनमा हजुरले हेर्न सक्नुहुन्छ यो यस्तो टाइपको कन्टुर कुराहरू आइसकेको छ है। सो अब यो कन्टुरलाई चाहिँ हामीले यसमा एड गर्नुपर्ने छ। सो हामीले कुनै पनि लेयर एड गरिसकेपछि सुरुमा हेर्नुपर्ने काम भनेको हामीले कुन कोअर्डिनेट सिस्टममा बसेर काम गरिरहेको छौँ। हामीले अहिले 45 UTM 45 मा बसेर काम गरिरहेको छौँ, 45 नर्थमा। सो त्यही भएर चाहिँ अब सुरुको काम भनेको जहिले पनि कुनै पनि लेयर एड गरिसकेपछि डबल क्लिक गरेर अथवा राइट क्लिक गरेर प्रोपर्टीमा गएर यसरी हामीले राइट क्लिक गरेर प्रोपर्टीमा गएर इन्फर्मेसन भन्ने हुन्छ, यसमा जानु। अनि त्यसपछि कुनमा छ यो भन्ने कुरा चाहिँ एकदमै हेर्नुपर्ने हुन्छ। सो 4326 यहाँ जियोग्राफिक भनेर आएको छ। सो यो कुरालाई चाहिँ हामीले केमा काम गरिरहेको छौँ अहिले, जस्तै 45 मा काम गरिरहेको छौँ भने सुरुमा जहिले पनि यसरी लिएर आउने बित्तिकै चाहिँ रिप्रोजेक्ट चाहिँ गरिहाल्नु है। डेटा म्यानेजमेन्ट टुल भेक्टर, अनि त्यसपछि चाहिँ हामीले डेटा म्यानेजमेन्ट टुल अनि रिप्रोजेक्ट लेयर भनेर हामीले चाहिँ गर्छौँ। र त्यसपछि चाहिँ 32645 भनेर राख्यौँ। अब रन गर्छु म। रन गरिसकेपछि चाहिँ अब यस्तो टाइपको रिप्रोजेक्ट भनेर आएको छ, रिप्रोजेक्टेड भनेर आएको छ। सो म अघिकोलाई चाहिँ हटाइदिन्छु है। अब यसमा यदि हेर्छु भने चाहिँ मैले इन्फर्मेसनमा 32645 भनेर आएको छ। सो हाम्रो सेम कोअर्डिनेट सिस्टम चाहिँ आइसकेको छ। र अब यसमा चाहिँ हामीले यत्रो यो सबै नेपालकै आएको छ होइन। सो यसलाई चाहिँ हामी क्लिप गर्छौँ हाम्रो स्टडी एरियाको अनुसार। सो क्लिपमा गएर म यसपछि हाम्रो आउटलाइन बाउन्ड्री है यसरी क्लिप गरेर चाहिँ यसलाई राख्छु। र राखिसकेपछि अब चाहिँ हाम्रो यो क्लिप भइसकेको छ र एक्चुली चाहिँ देखिरहेको छ कि छैन। सो यसलाई चाहिँ के गरिदिन्छु भन्दा माथि ल्याएर राख्छु। हजुरले हेर्न सक्नुहुन्छ यहाँ टन्नै उयोहरू आयो। जस्तै मैले अफ र अन गर्छु अनि हजुरले डिफ्रेन्स हेरेर थाहा पाउन सक्नुहुन्छ यो आएको छ भनेर है। अब यसमा चाहिँ हामीले सिम्बोलोजीको कुराहरू जस्तै यत्तिकै राखिदियो भने त के हो यो बुझिँदैन देखिँदैन नि त। सो यो कुराहरू कसरी राम्रो बनाउने भन्ने कुरा हेर्नुपर्छ। त्यसको लागि सुरुमा के गरौँ भन्दाखेरि चाहिँ यो जुन यो रोडको अस्ति हामीले भिडियोमा जुन रोडको बनाएको थियौँ, रोडको चाहिँ यो मेजरको लागि हामीले यस्तो सिम्बोल युज गरेको थियौँ, अनि माइनरको लागि त्यस्तो टाइपको यो युज गरेको थियौँ। सुरुमा चाहिँ यो एउटै कलर आयो भनेर चाहिँ सुरुमा के गरौँ भन्दा माइनरको यो जुन छ यसलाई चाहिँ अलिकति चेन्ज गरौँ। माइनर रोडलाई चाहिँ सिम्बोलोजी अहिलेको लागि चाहिँ सिम्बोलोजी कसरी चेन्ज गर्ने भन्ने कुरा हेर्दैछौँ है। सो यो ओपासिटी म थोरै बढाइदिएर अनि त्यसपछि चाहिँ थोरै यसलाई चाहिँ म यस्तो टाइपको केही गरिदिन्छु है। अनि एक्चुली कस्तो आउँछ हेरौँ। सो पहिलाभन्दा अलिकति यो आएको छ है। सो यस किनभने यसमा हामीले कन्टुर पनि एड गर्नुपर्ने छ। कन्टुरलाई चाहिँ हामीले अलिकति लाइट अझै लाइट गर्न खोजिरहेको छौँ। सो यस्तो टाइपको यो भनेको माइनर रोड भयो, यो भनेको मेजर रोड भयो है। यो माइनर भयो, यो भनेको मेजर रोड भयो र यो भनेको बाउन्ड्री भयो है। सो त्यो भयो। अब मेन काम भनेको हाम्रो यसमा हेर्दैछौँ हामी अब यसलाई कसरी चाहिँ मिलाउने भन्ने कुरा हेर्दैछौँ है। सो त्यसको लागि सुरुमा चाहिँ यसलाई अब हाम्रो क्लिप भइसकेपछि चाहिँ सुरुमा हामी यसलाई सेभ गर्नेतिर लागौँ। हाम्रो जुन अस्तिको जियो प्याकेज फाइल छ यसलाई चाहिँ यस्तो गरेर अनि त्यसपछि बागमती है हामीले यसरी बनाएको थियौँ। र बनाइसकेपछि यसलाई चाहिँ के गरेर राखौँ भन्दाखेरि चाहिँ कन्टुर भनेर राखौँ है त। नाम चाहिँ कन्टुर भनिदिउँ। कन्टुर दिइसकेपछि ओके गर्छु र यो कोअर्डिनेट सिस्टममा एकदम विचार गर्नु होला है। अब यति भइसकेपछि चाहिँ बागमती अन्डरस्कोर कन्टुर भनेर आएको छ है। सो अब यो कन्टुर आइसकेपछि हजुरले हेर्न सक्नुहुन्छ सेम कुरा हो, यसरी आएको छ। अब यो कुरालाई चाहिँ हामीले के गर्छौँ भन्दा यसरी आएको चाहिँ अब राम्रो देखिएन भनेर हामी चाहिँ के गर्छौँ भन्दा यसलाई क्याटेगोराइज गरिदिन्छौँ है।
हामीले चाहिँ के गर्न खोजिरहेछौँ भन्ने कुरा हेरौँ। अब यसमा सुरुमा भनेको एट्रिब्युट टेबल हेरौँ। एट्रिब्युट टेबलमा चाहिँ यसको टाइप हेर्न सक्नुहुन्छ, सप्लिमेन्टरी, इन्टरमिडिएट, अनि त्यसपछि अर्को के छ, इन्डेक्स छ होइन, त्यसपछि त्यही छ, तिनवटा टाइपमा छुट्टाएको रहेछ। सो हामी चाहिँ के गर्छौँ भन्दा यसरी राख्नुभन्दा है, यसरी राख्नुभन्दा चाहिँ हामी यसलाई टाइप टाइपमा अलग अलग कलरले चाहिँ देखाउने गर्छौँ। सो अब चाहिँ के गर्छौँ भन्दाखेरि सिम्बोलोजीमा गएर क्याटेगोराइजमा जान्छु र क्याटेगोराइजमा गएर चाहिँ के गर्छु भन्दा अघि हामीले टाइप भन्ने देखेको थियो नि एट्रिब्युट टेबलमा। सो एट्रिब्युट टेबलकोमा टाइप भन्नेको आधारमा यसलाई म क्लासिफाई गर्छु र क्लासिफाई गर्दाखेरि यस्तो टाइपको केही आएको छ है। यसले चाहिँ के गर्यो भन्दाखेरि इन्डेक्स, इन्टरमिडिएट, सप्लिमेन्टरी जुन हामीले अघि हेऱ्यौँ यसलाई चाहिँ म हटाइदिन्छु है। तिनवटा कुरा आएको छ। सो यसलाई म अप्लाई गर्छु र ओके गर्छु। र ओके गरिसकेपछि अब हजुरले हेर्न सक्नुहुन्छ यहाँ एकदमै लाइट यो कलरहरू पनि आएको छ, तर यहाँ पनि ग्रिन, यहाँ पनि ग्रिन भएर यो देखिरहेको छैन। सो के गरौँ भन्दाखेरि यसलाई चाहिँ ऱ्यान्डम एउटा कलर सफल गरिदिउँ है, सफल ऱ्यान्डम कलर भन्ने हुन्छ। सो यो गरिदिउँ। अप्लाई गरिसकेपछि अब चाहिँ यो आउन त आयो होइन, तर अझ एकदमै बाक्लो आएको छ। सो अब बाक्लो आएको यो कुराहरू त मिलाउनु हामीले पर्छ नै। सो त्यो कुराहरू अहिले हामी मिलाउँछौँ। अनि त्यसपछि चाहिँ के गरौँ भन्दाखेरि यो कलर चाहिँ एउटै एउटै टाइपको भएको जस्तो छ। सुरुमा के गरौँ भन्दा यसलाई एकचोटि हटाएर हेरौँ। ओके, यो पनि त्यो सेम सेम कलर होइन, यो पनि त्यस्तै छ, यो पनि त्यस्तै छ, अलिअलि सेम छ। सो के गरौँ भन्दाखेरि यो इन्डेक्स कलरलाई एउटा सुरुमा एउटा कलर दिउँ। जस्तै यो ब्लू रहेछ, ब्लू हामीले पहिले नै लिइसकेको छौँ रिभरको लागि। सो यो ब्लू चाहिँ युज नगरौँ र यस्तो गरौँ, सुरुमा अझ एकचोटि सफल चाहिँ गरौँ कस्तो आउँछ। यसलाई अझ एकचोटि सफल गरिदिन्छु म है। यसलाई चाहिँ म ऱ्यान्डम कलरमा गएर यसरी होइन यतापट्टि गएर म सफल गरिदिन्छु है। सफल गर्दाखेरि क्लासिफाई गरेर अप्लाई गर्छु। त्यस्तो टाइपको केही आएको छ। अब चाहिँ के गर्छु भन्दा यसलाई सुरुमा हटाएर म यहीँबाट मिलाउँछु है। जस्तै यो ग्रिन आएको छ, सो ग्रिन त देखिँदैन किनकि ग्रिन माथि ग्रिन यो देखिरहेको छैन। सो यसलाई चाहिँ म लगभग यस्तै टाइपको रेड टाइपकै अलिक केही राखिदिन्छु है। इन्डेक्सलाई चाहिँ रेड टाइपको केही राखिदिन्छु र यो चाहिँ म लगभग 0.30 जति राखिदिन्छु। राखिसकेपछि चाहिँ अब त्यसपछि अप्लाई गरेर हेरौँ कस्तो आउँछ। लगभग यस्तो यस्तो आएको रहेछ, यो ठिक ठिकै छ है। सो यसलाई यति नै राखौँ। यसको ओपेसिटीमा चाहिँ चढ्न मिल्छ, हामीले ओपेसिटी कति राख्ने भन्ने कुरा हो। सो अलिकति 75 जति राखिदिउँ न त है। अब यसरी चाहिँ हेर्नुपर्ने हुन्छ यो। अब अहिले मैले यसरी राखिदिएँ है। अब इन्टरमिडिएटलाई पनि त्यही अनुसार मिलाउँ। इन्टरमिडिएट पनि अब यस्तो टाइपको केही देखेको छ, ठिक छ, अहिले हेर्दै मिलाउनु यो कुरा चाहिँ। अब यसपछिको काम हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ जस्तो यस्तो गर्दा यत्तिकै हजुरले हेर्नुभयो भने यो त के हो के हो देखिरहेको छ नि त, एकदमै यो त गजराङ गुजराङ पुरै देखिरहेको छ नि त होइन। सो हामीले चाहिँ के गर्नुपर्छ भन्दा अब सुरुमा चाहिँ हामीले म्याप अस्ति बनाएको थियौँ। सो अस्तिकै भिडियो कन्टिन्यू है यो चाहिँ। सो यस्तो हजुरसँग यदि लेआउट छ भने हामीले चाहिँ यसरी एटलास म्याप बनाएको थियौँ र यसरी चाहिँ हामीले त्यसपछि आइटममा गएर हामीले सुरुमा एटलासमा गएर एटलास सेटिङमा गएको थियौँ। गइसकेपछि यस्तो गयौँ, यस्तो डिस्ट्रिक्ट डिस्ट्रिक्ट भन्यौँ होइन। अनि त्यसपछि चाहिँ हामीले के गर्यौँ भन्दा यसमा गएर हामीले यसरी क्लिप टु एटलास फिचर गऱ्यौँ र त्यसपछि भनेको हामीले यसरी चाहिँ हामीले बनाएको थियौँ लास्ट भिडियोमा है। ल यसरी हजुर मैले यहाँनिर दाबेँ भने चाहिँ अब यस्तो भक्तपुरको चितवनको डिफ्रेन्ट आएको छ नि त होइन। डिफ्रेन्टको लागि यसरी चाहिँ हामीले बनाएको छौँ होइन। यसरी चाहिँ हामीले बनाएको थियौँ, इन्डिभिजुअल डिस्ट्रिक्टको लागि चाहिँ बनाएको थियौँ एटलास फिचर युज गरेर क्युजिएसको होइन। अब जस्तै यसबाट चाहिँ हामी हेरौँ है। अब के गरौँ भन्दाखेरि चाहिँ जस्तै यसमा अब यो देखिरहेको छ कि छैन भन्ने कुरा, जस्तै यो पनि हामीले सुरुमा अपडेट गर्नुपर्ने हुन्छ अब चाहिँ। सो के गरौँ भन्दा अहिलेको लागि चाहिँ म स्क्रिनसट लिएर राख्छु ताकि फेरि हामीले मिलाउनु पर्ने हुन्छ। सो अहिलेको लागि चाहिँ म यो रेफरेन्सको रूपमा राख्छु किनकि फेरि हामीले मिलाउनु पर्ने हुन्छ यसलाई अपडेट गरेपछि। त्यही भएर चाहिँ अहिलेको लागि के गरौँ भन्दा यो जुन देखिरहेको छैन नि, जस्तै यसलाई चाहिँ सुरुमा म अपडेट गरिहाल्छु है त, यसलाई अटो अपडेट गरिदिन्छु है। अटो अपडेट गरेर सबै अहिलेको पुरै कुरा फेरि मिलाउनु पर्ने हुन्छ कि। सो त्यस्तो कुराहरू हेर्नुपर्छ होइन। अब यति भइसकेपछि के गरौँ भन्दाखेरि कन्ट्रोल जेड गरेर हेर्छु ल। अघि यस्तो थियो नि त हाम्रो। सो अब चाहिँ कस्तो भयो त हाम्रो, यस्तो भयो है। यो नामहरू चाहिँ मिलाउनु पर्ने हुन्छ है त। ल अहिले मैले यही गर्छु र यो गरिसकेपछि चाहिँ हजुरले हेर्न सक्नुहुन्छ अब यो ग्रुप भनेर अलग्गै कुरा यो परेन अहिलेको लागि भनेको हाम्रो कन्टुर यो तिनवटा कुरा हो। सो यो तिनवटा कलरको अनुसार चाहिँ देखिनु भयो कि जस्तै अरू डिस्ट्रिक्टमा पनि यदि हेर्ने हो भने त्यो कन्टुर लाइन चाहिँ देखिनु पऱ्यो, जुन अहिले हाम्रो एकदम देखिन गाह्रो भइरहेछ है। सो यो कुराहरू देखिन्छ कसरी, यो कुराहरू चाहिँ यहाँ क्लियरली देखिने गरेर चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। सो त्यो कुरा चाहिँ यतापट्टि प्यारलली अब हामीले यसरी चाहिँ काम गरेर मिलाउनु पर्ने हुन्छ है। अब यसरी यसमा हेर्ने होइन, अब देखिरहेको छैन नि त अहिले, त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले कलर मिलाउनु पर्ने हुन्छ है। सो ओपेसिटीलाई अहिलेको लागि म 100 राखिदिन्छु। अनि त्यसपछि कस्तो आउँछ सुरुमा यो हेरौँ, अनि त्यसपछि चेन्ज गर्दै हामी मिलाउँला है त।
सो अहिलेको लागि के गरौँ भन्दाखेरि यसलाई म अपडेट गर्छु। अपडेट गरिसकेपछि चाहिँ कस्तो आइरहेछ, अझै जस्तै सुरुकै इमेजमा हेर्ने हो भने पनि क्लियरली आइरहेको छैन नि त होइन, देखिरहेको छैन। सो यो इन्डेक्स कन्टुर होला यो होइन, देखिरहेको छ देखिन त। अब यसमा चाहिँ के गर्नु पऱ्यो भन्दा यसमा हेर्नु पऱ्यो र अब यसमा यो कुन कलर छ, यो कलर अनुसार चाहिँ यो हो भन्ने चाहिँ हामीले अनुमान लगाउन सकिन्छ। सो त्यसको लागि चाहिँ हामीले फेरि कन्टुरमा गएर, किनकि माथि कलर नभइदिएको भए चाहिँ क्लियरली बुझिन्थ्यो, त्यहाँ कलर आएर चाहिँ अलिकति यो कुरा चाहिँ मिलाउनु पर्ने हुन्छ। ल अहिलेको लागि चाहिँ म 0.3 राखिदिन्छु, यो 0.4 भयो, 0.3 यसलाई राखिदिन्छु, पछि घटाउनु पऱ्यो घटाउँला। अनि कलर चाहिँ अहिलेको लागि के गरौँ भन्दाखेरि चाहिँ ओके यस्तो टाइपको केही कलर दिउँ या ओके त्यहाँ पनि यो कलर युज भइसकेको रहेछ। सो यसलाई चाहिँ म यस्तो टाइपको केही कलर दिइदिन्छु है, यस्तो कलर केही दिइदिन्छु। र लास्टको योलाई चाहिँ म यस्तो यो अथवा यस्तो केही होइन, यस्तो टाइपको केही दिइदिन्छु। र यदि दिइसकेपछि यसलाई म ओके गरिदिन्छु। यसको कति छ, यसको विड्थ पनि हेरौँ, विड्थ 0.26 छ, ओके ठिकै छ। ल अब चाहिँ कस्तो आउँछ एकचोटि उतापट्टि गएर हेरौँ। जस्तै यसमा हेर्ने हो भने पनि एकदमै अलिकति हामीले विड्थ बढिदिएको जस्तो देखियो नि त होइन, अनि त्यसपछि देखिरहेको छ। तर योभन्दा पनि हाम्रो सुरुमा भनेको चाहिँ यसमा हेर्नुपर्ने है, हामीले यसको म्यापको लागि गरिरहेको छ नि त त्यसमा भन्दा पनि। सो त्यो कुराहरू यसमा के आइरहेको छ कि त्यो हेरौँ है। यसमा चाहिँ मजाले कन्टुरहरू देखिरहेको छ, तर अलिकति यो जस्तै यो रेडहरू यिनीहरू आएको छ नि त होइन, जस्तै यो भनेको हजुरको अलिकति धेरै नै बाक्लो आएको जस्तो लाग्यो। त्यही भएर चाहिँ के गरौँ हामी भन्दाखेरि चाहिँ सबैको जुन स्ट्रोक विड्थ छ त्यो चाहिँ अलिकति घटाइदिउँ। जस्तै यो जुन यसको स्ट्रोक विड्थ जुन छ है, एकचोटि यसलाई क्यान्सल गरेर म यो हेर्छु ल, ठिक छ ल। ओके यो पनि एकदम बाक्लो भइरहेको रहेछ नि त। सो के गरौँ भन्दाखेरि चाहिँ त्यो र बाउन्ड्री सेम सेम भइ देखिरहेको रहेछ। सो यसलाई चाहिँ अलिकति रातै नै गरिदिउँ, केही हुँदैन। र यो चाहिँ 0.4 धेरै नै भयो है, 0.30 गरौँ। ओपेसिटी पनि सबै थोरै घटाउँ, सबैको 80 80 राखिदिउँ है, 80 80 राखिदिउँ, कस्तो आउँछ। 0 पोइन्ट यसलाई चाहिँ म 25 राखिदिन्छु र यसलाई पनि 80%को ओपेसिटीमा 0.20 अथवा 0.15 राखिदिन्छु, एकदम पातलो बनाइदिन्छु आज म। ल यस्तो भएपछि अब टेन्टेटिभ कन्टुर देखियो है। यसमा सुरुको लागि चाहिँ अब यसमा यस्तो भयो। अनि त्यसपछि यदि हामीले यसमा हेर्ने हो भने अघिको भन्दा हल्का बेटर देखियो नि त होइन, अलिकति डिम भयो नि त यो। सो यस्तो कुराहरू चाहिँ यसरी चाहिँ हामी मिलाउन सकिन्छ है। अब यसमा चाहिँ हामीले हेर्न सक्छौँ यो भनेको हाम्रो इन्डेक्स कन्टुर हो होइन, त्यसपछि भनेको अर्को कुन कन्टुर देखिरहेछ, जस्तै अब अरू पनि यसमा क्लियरली देखिरहेको छ कि छैन हेरौँ। जस्तै यो ब्लू टाइपको कन्टुर भनेको हाम्रो यो इन्टरमिडिएट कन्टुर हो, अनि सप्लिमेन्टरी कन्टुर यसमा देखिएको छ कि छैन त। जस्तै सप्लिमेन्टरी कन्टुर भनेको जस्तै अर्कोमा लगाउँ, ओके यो भयो यो भयो होइन। सप्लिमेन्टरी कन्टुर चाहिँ कुन हो भन्ने कुरा छ, यहाँ दुईवटा देखिरहेको छ। सप्लिमेन्टरी कन्टुर चाहिँ कुन चाहिँ हो, यहाँ सप्लिमेन्टरी पनि देखिनु पऱ्यो। ओके त्यो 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 भयो होइन, सप्लिमेन्टरी कन्टुर यसमा यो भयो, यसमा पनि यो भयो होइन। सप्लिमेन्टरी कन्टुर जस्तै यो चाहिँ सप्लिमेन्टरी हाम्रो भयो है, सप्लिमेन्टरी कन्टुर चाहिँ यो भयो, एकदम पातलो भयो जस्तो लाग्यो सप्लिमेन्टरी। सो सप्लिमेन्टरी कन्टुरलाई चाहिँ अलिकति थोरै यसको सायद ओपेसिटी चाहिँ बढाइदिन्छु म, अनि त्यसपछि यो पनि 0.18सम्म गर्छु है, कतिको आउँदो रहेछ हेरौँ। अहिले चाहिँ म फेरि अपडेट गर्छु। अपडेट गर्दाखेरि पनि एकदमै पातलो लाइन आइरहेछ, सायद यही नै होला है। ओके यसपछि चाहिँ के गरौँ भन्दा अब यसै हिट एन्ड ट्रायल नै यसरी नै गर्नुपर्ने हुन्छ है। सो हजुरले एक्चुली पहिले नै आफैले बनाएर राखिसक्नु भएको छ भने त्यही स्टाइल कपी पनि गर्न सक्नुहुन्छ, नत्र चाहिँ लगभग यो यसरी चाहिँ हाम्रो हिट एन्ड ट्रायल चाहिँ गर्नुपर्छ। जस्तै यसरी म यो राखेर नै हेर्छु ल, एक्चुली कुन चाहिँ रहेछ यहाँ छ कि छैन भन्ने, यसरी जस्तै अघिको म्यापमा छ कि छैन एक्चुली हेर्छु, अनि त्यसपछि त्यसमा मिलाउँला। जस्तै यसमा चाहिँ यहाँनिर रहेछ है, अर्को चाहिँ अर्को भएको ठाउँमा चाहिँ एक्चुली हेरौँ। जस्तै यसमा छ नि त टन्नै, सो यसमा चाहिँ यो कुराहरूमा चाहिँ देखिन्छ कि देखिँदैन, अब त्योमा चाहिँ काम गरौँ है, किनकि यसमा हजुरको अलरेडी यो कुरा दुइटा यो मिलिसकेको छ होइन, अर्को रातो पनि देखिरहेकै छ, अब मेन यसलाई चाहिँ मिल्नु पऱ्यो है। सो यो कुरा मिलाउनको लागि चाहिँ सप्लिमेन्टरी कन्ट्रोलमा गएर म यसलाई चाहिँ हटाइदिन्छु र यसलाई चाहिँ के गरौँ भन्दा यही कलर दिए पनि हुन्छ, यही कलर दिए पनि हुन्छ, जस्ट 0.2 0.22मा दिउँ न त होइन, ल 0.22 दिउँ, ओके गरिदिउँ। ओके गरिसकेपछि ओके यो अलिकति धेरै बाक्लो नै देखियो है, अलिक धेरै बाक्लो देखियो। सो यत्रो पनि गर्नु भएन, 0 पोइन्ट। सो यसको यस्तो गरौँ न, बेसिकली यसको जस्ट ओपेसिटी चाहिँ घटाइदिउँ, यसको ओपेसिटी घटाइदिउँ। घटाइसकेपछि यो अब यतापट्टि चाहिँ कस्तो देखिन्छ भन्ने कुरा हो। सो यसलाई चाहिँ म एकचोटि रिलोड गरिदिन्छु। ल रिलोड गरिसकेपछि चाहिँ लगभग यो देखिरहेको छ। अब यो देखिरहेको छ, यो देखिरहेको छ होइन, ठिक छ। तर यो चाहिँ अलिकति अझै यसलाई चाहिँ म ओपेसिटी अलिकति घटाइदिन्छु, किनकि यति साह्रो म यो धेरै विड्थ चाहिँ नराखौँ है, कि त विड्थ घटाउँ कि त यो ओपेसिटी घटाउँ। र यसको चाहिँ म अहिलेको लागि 60%सम्म राखिदिन्छु। 60% राखिसकेपछि यस्तो टाइपको केही देखियो, किनकि यसमा हामीले बाउन्ड्री पनि एक कलर राखेको छ कि त्यो एकदम विचार गर्नुपर्छ होइन, फेरि एउटै एउटै देखियो भने त्यहाँ अर्कै मिनिङ लाग्छ। सो त्यो कुराहरू यसरी चाहिँ हामी हेरौँ। हेरिसकेपछि चाहिँ अब रिलोड गऱ्यो भने चाहिँ कस्तो आउँछ हेरौँ है त। अलिकति डिम आयो नि त होइन, अब अलिकति डिम आयो नि त, ठिक छ है। अब हाम्रो म्याप चाहिँ यसरी बस्छ नि त। सो यो एकदम लाइट देखिरहेको छ नि त, यो भनेको यो एउटा मिनिङ लाग्ने भयो, अर्को भनेको अर्को मिनिङ लाग्ने भयो। सो यस्तो कुरा चाहिँ यसरी चाहिँ बनाउनु पर्ने हुन्छ र सुरुदेखि सबै यसरी चाहिँ हामीले अब चेक गर्नुपर्ने हुन्छ है, कतिको उ भएको छ भनेर यसरी चाहिँ सबै चेकहरू चाहिँ हामीले यसरी चाहिँ क्रस चेक चाहिँ हामीले गर्नुपर्ने हुन्छ। जुनमा चाहिँ अब हाम्रो कन्टुर कुन कुन कन्टुर के कन्टुर सबै यसरी चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ है त। र यति भइसकेपछि चाहिँ यसरी चाहिँ हामीले गर्न सक्छौँ भन्ने कुरा हामीले हेऱ्यौँ है। रिभरको पनि थोरै विड्थ बढाइदिँदा नि हुन्छ है, रिभरको विड्थहरू छ नि होइन, रिभरको विड्थहरू बढाउन सकिन्छ है। सो रिभरको विड्थ पनि थोरै बढाइदिउँ। अनि हुन त यतापट्टि अर्को पनि छ, त्यही पनि 0.28 जति राखिदिन्छु है म रिभरको विड्थ, म्यापमा राम्रै देखोस् भनेर। ओके, यसरी रिलोड गर्दा कस्तो आउँछ हेरौँ त। थोरै बढाएको, खासै धेरै छैन, त्यो भएर खासै त्यस्तो चेन्ज पनि आएन, ठिकै छ। ल यति भइसकेपछि चाहिँ यसरी हामीले काम गर्न सक्छौँ भन्ने देखियो है। बाँकी कुरा भनेको यो लिजेन्डको कुरा भयो है। सो लिजेन्डलाई पनि अब हामी मिलाउँछौँ। लिजेन्ड मिलाउनलाई चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ जस्ट यो फर्मेटिङ सबै कुराहरू चाहिँ हामी लास्ट भिडियोमा बनाएको थियौँ। सो हजुरले त्यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै अब यसको कुरा यो कुरा मिलाउन थाल्छौँ है। अटो अपडेट सुरुमा बन्द गरिदिनु है, यदि हजुर सबै फाइनल भइसकेको छ भने चाहिँ अब अटो अपडेट चाहिँ बन्द गरिदिनु। अनि त्यसपछि अर्को कुरा भनेको जस्तै यसलाई चाहिँ एक्चुली आउटलाइन बाउन्ड्रीलाई चाहिँ म यतै राखिदिन्छु है, बाहिर राखिदिन्छु है, ताकि मेरो बाउन्ड्री चाहिँ देखियोस् भनेर कि है। जस्तै बाउन्ड्री देखियोस् भन्ने हो मेरो, त्यही भएर मैले बाउन्ड्री चाहिँ बाहिरै हालिदिएँ। एक्चुली म सुरुदेखि फेरि एकचोटि चाहिँ हामीले हेरौँ है, सर हेरौँ एकचोटि, अनि ठिक छ भने चाहिँ यसमा हामीले फाइनल गर्दा हुन्छ। त्यसपछि यस्तो टाइपको भयो, यस्तो भयो, यस्तो भयो है, यसरी चाहिँ सबै कुराहरू लगभग ठिकै छ देखियो है। ल यति भएपछि सो अब यति भइसकेपछि चाहिँ हामीले म्याप हाम्रो तयार भइसकेको छ। अब यसरी हेर्दाखेरि अर्को कुरा है, यसरी हेर्दा सबै कन्ट्रोल देखिरहेको छ नि। सो यसमा चाहिँ नदेखाउने हो भने चाहिँ हामीले अर्को पनि कुराहरू छ, जस्तै कन्ट्रोलमा गएर कन्ट्रोलको लेयरमा गएर रेन्डरिङमा जानुहुन्छ भने अनि यहाँ स्केल डिपेन्डेन्ट भिजिबिलिटी छ भने यसमा हजुरले क्लिक गरेर यसमा दाब्नुभयो भने जस्ट हजुरको यति छ नि, यति विन्डो यतिसम्म चाहिँ देखिने। जस्तै मैले अप्लाई ओके गर्छु ल, यतिसम्म यहाँदेखि देखिने। अब यहाँभन्दा जुम आउट गऱ्यो भने देखिँदैन कि त्यो कुरा चाहिँ। जस्तै अब यहाँसम्म देखिरहेन नि, अब हेर्नु है म जुम गर्छु, हेर्नु है, ए जुम गरेपछि बल्ल देखियो नि त यो। सो यस्तो कुराहरू चाहिँ मिलाउन सकिन्छ। सो त्यसको लागि के गर्ने भन्दाखेरि चाहिँ जस्ट अलिकति थोरै जुम गरौँ ताकि हाम्रो इन्डिभिजुअल डिस्ट्रिक्टमा चाहिँ एटलासमा चाहिँ आओस्, तर प्रोभिन्स लेभलमा चाहिँ त्यो कन्ट्रोल नदेखाउने भन्यो भने लगभग थोरै चाहिँ अलिकति जुम गरौँ, यति जति जुम गरे पनि हुन्छ। अब थोरै यति जति जुम गरिसकेपछि चाहिँ अब यसलाई चाहिँ कन्ट्रोलमा गएर यहाँ रेन्डरिङमा गएर चाहिँ यहाँ यसरी क्लिक गर्नुभयो भने यसको विन्डोको अनुसार आफै लिन्छ र अप्लाई गरिदिनु भयो भने चाहिँ अब योभन्दा यता आइसकेपछि हेर्नु न क्लिन देखियो नि त होइन, त्यो कन्ट्रोल देखिएन। अब योभन्दा यतापट्टि आउनुभयो भने चाहिँ कन्ट्रोल पनि हाम्रो देखियो है। ल यो भनेको रोड नेटवर्क है, फेरि फरक छ यो दुइटामा। सो यो छ। यदि रोड नेटवर्क पनि हजुरलाई त्यस्तो कन्फ्युजन लाग्छ भने माइनर रोड नेटवर्कलाई पनि मैले पातलो एकदम डार्क बनाउन सक्छु र यति भइसकेपछि यो सायद क्लियरली देखिन्छ होला है। रोड नेटवर्क पनि देखियो। सो यसको ओपेसिटी थोरै म चाहिँ 75तिर गरिदिन्छु र यति भएपछि हाम्रो रोड नेटवर्क पनि देखियो। अब यतापट्टि भन्दा पनि यतापट्टि कस्तो देखिन्छ भन्ने कुरै हो मेन होइन। अब यसमा चाहिँ ओके ओके यति आयो, यति आयो होइन। ल यति भएपछि यसरी चाहिँ हामीले काम चाहिँ गर्न सक्छौँ भन्ने कुरा देख्यौँ है। ल रोडहरू नेटवर्क पनि देखियो, यो पनि देखियो, मेजर पनि देखियो, माइनर पनि देखियो होइन। अनि त्यसपछि चाहिँ यसरी गएर सबै एकचोटि सर हामी हेर्छौँ। ल ठिक छ, ठिक छ, यसो ठिक छ भन्ने भइसकेपछि चाहिँ हामी चाहिँ यसलाई अब फाइनल गर्छौँ है। सेटलमेन्ट पोइन्टहरू कहीँ कहीँ छेकिरहेको छ, सो त्यसलाई माथि सार्न पनि सकियो है। सो कहीँ कहीँ चाहिँ के भइरहेछ भन्दा हजुरको सेटलमेन्ट पोइन्टहरू चाहिँ जस्तै देखिरहेको छैन कि होइन, सेटलमेन्ट पोइन्टहरू चाहिँ छेकिरहेको छ। सो यो सेटलमेन्ट पोइन्टहरू जस्तै यो छ नि, यस्तो माथि राख्न सकिन्छ कि यसलाई है। माथि राख्यो भने चाहिँ अनि त्यसपछि चाहिँ यसमा हजुरले हेर्नुभयो भने सेटलमेन्ट पोइन्टहरू चाहिँ जस्तै सुरुदेखि नै मैले यसरी जस्तै यो देखियो नि त मजाले होइन। सो यस्तो कुराहरू चाहिँ हुन्छ है। सो यति नै हो यसको लागि चाहिँ। अब यसमा सेटलमेन्ट पोइन्टहरू धेरै छ। ल यति भइसकेपछि अब यो डिजाइनलाई पनि अपडेट गर्ने काम गरौँ। अब यसलाई अटो अपडेट सुरुमा बन्द गरौँ। बन्द गरिसकेपछि चाहिँ ल अब बन्द गरिसकेपछि चाहिँ जस्ट यसको चाहिँ यो जुन आउटलाइन बाउन्ड्री भनेको छ है, आउटलाइन बाउन्ड्री अलिकति यो अलिकति अझै मोटो बनाउनु पर्ने हो भने जस्तै आउटलाइन बाउन्ड्री हाम्रो यो भयो है, हाम्रो त्यो डिस्ट्रिक्टको देखाइरहेको छ नि त होइन। ठिकै छ, ठिकै छ। ल त्यो भएपछि त ठिकै छ। र अब चाहिँ के गरौँ भन्दाखेरि सेटलमेन्ट पोइन्टलाई चाहिँ अब अघिको हाम्रो रिफरेन्स थियो नि, अघि नैको पहिला हामीले जस्तै गरेको जस्तै गरेर चाहिँ अब जस्तै हामीले पुरा नाम दिएको थिएनौँ कि, जस्तै मेजर रोड, माइनर रोड होइन, सेटलमेन्ट पोइन्ट यसरी दिएको थियौँ। सो त्यही कुराहरू चाहिँ यसमा मिलाऊँ। मिलाइसकेपछि चाहिँ जस्तै सेटलमेन्ट पोइन्ट्स भनेर यसमा मैले राखिदिएँ है। अब यसमा चाहिँ म के लेखिदिन्छु त भन्दाखेरि चाहिँ हाम्रो जस्ट बाउन्ड्री भनेर लेखिदिने होइन, यो मेरो बाउन्ड्री हो भने। अनि त्यसपछि भनेको हाम्रो कन्टुर होइन, कन्टुर टाइप्स भनेर लेखिदिन्छु म। त्यति भइसकेपछि चाहिँ यसमा अब यो इन्डेक्स कन्टुर इन्टरमिडिएट तिनवटा आइहाल्यो। अनि त्यसपछि यहाँ आइसकेपछि हजुरको यो एयरपोर्ट्स भनेर लेखिदिनु हजुर है, एयरपोर्ट्स भनेर लेखिदिनु। अनि त्यसपछि यता आइसकेपछि चाहिँ हाम्रो रोड नेटवर्क होइन, रोड नेटवर्क होइन, रोड नेटवर्क्स ओके। अनि त्यसपछि भनेको चाहिँ हाम्रो डिस्ट्रिक्ट बाउन्ड्री रिभिजन भनेको छ। सो यो चाहिँ हाम्रो डिस्ट्रिक्ट बाउन्ड्री हो। हाम्रो यो बाउन्ड्री चाहिँ जुन प्रोभिन्स लेभलको म्यापमा आउँछ त्यो आउँछ, यो चाहिँ डिस्ट्रिक्ट हो। सो यसलाई चाहिँ म हटाइदिन्छु है बाउन्ड्रीलाई, यसलाई चाहिँ हटाइदिन्छु। सो यो बाउन्ड्रीलाई चाहिँ बाउन्ड्री अफ यसलाई चाहिँ म बाउन्ड्री नै लेखिदिन्छु है त, डिस्ट्रिक्ट बाउन्ड्री लेखिदिनु न होइन, डिस्ट्रिक्ट बाउन्ड्री। ल यति भइसकेपछि अर्को भनेको हाम्रो अब यो भनेको चाहिँ हाम्रो रिभर नेट हो, यो भनेको चाहिँ हाम्रो रिभर नेटवर्क है, रिभर नेटवर्क अथवा वाटर लाइन होइन, जति लेखे नि हुन्छ। अब यो पालिकाको बाउन्ड्री हो, हामीले पालिकाको बाउन्ड्री यसमा चाहिँ पालिकाको बाउन्ड्री चाहिँ यसमा यो राख्ने कि नराख्ने भन्ने कुरा हो होइन। सो हाम्रो कहाँ गयो पालिकाको बाउन्ड्री भनेर चाहिँ छुट्याएको छौँ। सो तिनवटा छुट्याइदियो नि त होइन, पालिकाको बाउन्ड्री भन्दा पनि हामीले एरिया छुट्याइदिएछ, कलर क्याटेगराइज गरेर चाहिँ कलर यसरी राखेको छ। सो यसलाई चाहिँ हामीले लास्ट टाइम के नाम दिएको थियौँ त्यही नै राखौँ। सो म्युनिसिपालिटी टाइप भनेर राखेको रहेछौँ, सो त्यही नै गरौँ है, म्युनिसिपालिटी टाइप भनेर राखिदिन्छ त, टाइप्स भनेर राखिदिन्छ। अनि त्यसपछि भनेको माथिपट्टि के राखेको छ हामीले, ओके कन्टुर टाइप्स यो राख्यो। अब यो भएपछि अर्को ग्रुप हो, यो त चाहिँदैन। सो यति भइसकेपछि हाम्रो यसरी यो पनि कुरा आयो र यो यस्तो खाली छ नि, यसलाई चाहिँ हटाइदिँदा हुन्छ है, यसलाई चाहिँ हटाइदिन्छु म। सो यति भएपछि चाहिँ यसरी चाहिँ हाम्रो म्याप तयार भइसकेको छ। सो हामीले यसमा चाहिँ नयाँ लेयर राखेर चाहिँ हामीले यसरी कुराहरू मिलाउन सक्ने कुराहरू पनि डिस्कसन गऱ्यौँ है। सो यति नै हो, यो खासै त्यस्तो केही थिएन, यो जस्ट कुनै एक्जिस्टिङ लेयरमा अपडेट गर्नु पऱ्यो भने के गर्ने भन्ने कुरालाई मात्रै यो भिडियो जस्ट बनाएको हो, त्यही भिडियोको कन्टिन्यूमा। नत्र बाँकी सबै कुराहरू यो कुराहरू पनि त्यसमै कन्टिन्यू, त्यसमा पनि डिस्कसन त भएको छ, जस्ट नयाँ लेयरमा एड गर्नु पऱ्यो मैले जस्ट के हेल्प हुन सक्ला भनेर गरेको है। जस्तै अब यसलाई चाहिँ म अब यसमा एक्सपोर्ट एटलास एज गरेर अनि त्यसपछि चाहिँ यसलाई चाहिँ म एडेड भनेर राखिदिन्छु नाम है, एडेड भनेर राखिदिन्छु। यसलाई चाहिँ म सेभ गरेर यो चाहिँ हाम्रो 100 डिपिआईमा गरौँ अहिलेको लागि, हाम्रो रिक्वायरमेन्ट 100 मागेको भएर हामीले 100 दिन्छौँ है। सो सेभ गरिदिएँ मैले। सेभ गरिसकेपछि चाहिँ अब यसरी आउँछ र यो म्याप हेरिसकेपछि चाहिँ हजुरले फेरि त्यो कतै अझै यो गर्दा बेटर हुन्छ जस्तो लाग्छ भने चाहिँ त्यसरी पनि हजुरले मिलाउन सक्नुहुन्छ है। जस्तै यसमा मेरो आयो अरे, जस्तै यसमा केही चेन्ज गर्न मन लाग्यो अरे भने त्यही अनुसार चेन्ज गर्न सकिन्छ है। अब यसरी चाहिँ हाम्रो डिस्ट्रिक्ट अनुसारको चाहिँ हाम्रो बाउन्ड्री मजाले यसरी चाहिँ आउने भयो।
सो यसरी चाहिँ हामीले काम गर्न सक्छौँ। र यसरी हेरौँ यो लिजेन्डहरू ठिक छ कि छैन, सेटलमेन्ट पोइन्टहरू, कन्ट्रोल टाइप्सहरू, एयरपोर्ट्स होइन, अनि त्यसपछि यो माइनर यो होइन, रोड नेटवर्क पछि यो, त्यसपछि यो भित्र नै देखिया जस्तो देखियो तर अलग अलग कुरा हो है। अनि त्यसपछि डिस्ट्रिक्ट बाउन्ड्री भयो, यो भयो होइन, म्युनिसिपालिटी टाइप भयो, त्यसपछि यो भयो, यो भित्र नै यही परे जस्तो देखिन्छ तर त्यस्तो चाहिँ होइन है। सो यस्तो गर्नुपर्छ, बाउन्ड्रीको छ नि यो, यसलाई चाहिँ माथि सारौँ होइन, यिनीहरूलाई चाहिँ अलग अलग राख्दा ठिक हुन्छ। सो के भन्न खोजेको भन्दा जस्तै यसलाई चाहिँ यो गर्दा बेटर हुन्छ भन्ने देखियो कि अब। हो यस्तो कुराहरू चाहिँ हेर्नुपर्छ है। जस्तै अब जस्तै यो मेरो डिस्ट्रिक्टको बाउन्ड्री छ नि त, सुरुमा बाउन्ड्री त बाहिरै माथि राख्नु पऱ्यो नि त होइन। जस्तै डिस्ट्रिक्ट बाउन्ड्री सुरुमा बाउन्ड्रीको कुरा आयो, अनि सेटलमेन्ट पोइन्टको कुरा आयो, जस्तै रोड नेटवर्क पनि पछि आयो, जस्तै एयरपोर्ट पनि मैले यहाँ हालिदिएँ अरे, यतै हालिदिई राखिदिन्छु है। अनि सेटलमेन्ट पोइन्ट आयो, एउटा दुइटा यसरी आयो होइन टक्क, अनि कन्टुर टाइप्स आयो, रोड टाइप्स आयो, म्युनिसिपालिटी टाइप आयो होइन। अब यसलाई पनि म्युनिसिपालिटी टाइपलाई पनि म यतापट्टि यसरी राखिदिन्छु है। यो आयो, अनि कन्टुर टाइप आयो, रोड नेटवर्क आयो। सो कन्टुरलाई चाहिँ लास्टमा राखिदिउँ। यसरी चाहिँ हजुरले सिक्वेन्स पनि मिलाउँदा अझै बेटर हुन्छ भन्ने कुरा हो। सो यसलाई फेरि म चाहिँ अब सेभ गरिदिन्छु। सेभ गरिसकेपछि चाहिँ यसलाई फेरि म फाइनल भनेर राखिदिन्छु है त। अनि अघिकोलाई म पछि हटाइदिन्छु। ल यति भइसकेपछि मेरो 100 DPI राखिदिन्छु र सेभ गरिदिन्छु। र यति भइसकेपछि चाहिँ हाम्रो अब फाइनल बन्यो है। सो यसरी चाहिँ हजुरले फेरि सकिने त्यही हो, अब फेरि यसो हेरिन्छ के मिस्टेक देखिन्छ, फेरि त्यसलाई रिभाइज गरिन्छ होइन। सो त्यस्तो कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। सो यसरी चाहिँ हाम्रो म्याप तयार भएको छ है त। सो यही नै हो, यो जस्ट एउटा त्यो पहिलाको भिडियोको लागि एडिसनल एउटा भिडियो मात्रै हो। सो यसरी चाहिँ हामीले काम गर्न सकिन्छ भन्ने कुरा मात्रै देखाउन खोजेको। ओके ठिकै छ। यहाँ अलिकति लाइट आइरहेको छ, यो लाइन देखि नै रहेको छैन रहेछ है, यो लाइनहरू चाहिँ ठिकै छ। ल यसरी चाहिँ हामीले बनाउन सक्छौँ भन्ने एउटा स्याम्पल हो यो। र यति गर्दै अहिलेको चाहिँ म भिडियो यहीँ नै एन्ड गर्छु। हस्, thank you.